नमस्कार, म उदय मानन्धर। भिन्तुना कला केन्द्रमा सबैलाई हार्दिक स्वागत छ। आज म हार्मोनियमको कुनै पनि स्वरबाट सा रे ग म प ध नि सा बजाउने एकदमै सजिलो तरिका सिकाउँदैछु। कृपया ध्यान दिएर हेर्नुहोला। जस्तै सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यो त पक्कै पनि तपाईले जान्नु भएको होला र बुझ्नु भएको होला। यो सुरबाट सा रे ग म बजाए जस्तै गरेर यो स्वरबाट सा रे ग म बजाउनु पर्दाखेरि कसरी बजाउने त्यो पनि हेर्नुहोला। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। फेरि एकचोटि हेर्नुहोला। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। एउटा कुरा बुझ्नुहोला, अधिकांश इन्डियन गायक गायिकाहरूले यो स्वरलाई शुद्ध सा मानेर गाउने बजाउने गर्दछ। यो कुरा ख्याल गर्नुहोला। तर तपाईँ हामीहरूले कुनै पनि स्वरलाई शुद्ध सा मानेर गाउन बजाउन सकिन्छ। अब यो सुरलाई शुद्ध सा मानेर बजाए जस्तै गरेर यो सुरलाई शुद्ध सा मानेर बजाउन सकिन्छ। त्यस्तै यसलाई अथवा यसलाई कुनै पनि स्वरलाई शुद्ध सा मानेर बजाउन सकिन्छ। त्यसको लागि म कसरी बजाउने त्यो फर्मुला भन्दैछु, हेर्नुहोला। जस्तै अब यो सुरबाट सा रे ग म म बजाएर देखाउँछु। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यसको लागि जस्तै सा रे, सा पछि रे बजाउँदाखेरि सा र रे को बिचमा यो जुन सुर छ त्यसलाई छोड्ने। जस्तै सा रे यो भयो, यो सुरलाई छोडेर रे बजाउने। त्यस्तै रे पछि ग बजाउँदाखेरि पनि सा रे ग, रे पछि ग बजाउँदाखेरि हामीले यो सुरलाई छोडेर ग बजायौँ। जस्तै सा रे ग यो भयो। रे पछि ग बजाउँदाखेरि यो सुरलाई छोडेर यो ग बजाउने। तर ग पछि म बजाउँदाखेरि चाहिँ कुनै पनि स्वर छोड्नु पर्दैन। जस्तै ग पछि म बजाउँदाखेरि सा रे ग म, कुनै पनि स्वर नछोडिकन सिधै म बजाउने। यो कुरा मुख्य कुरा ध्यान दिनुहोला। ग पछि म बजाउँदाखेरि कुनै पनि स्वर छोड्नु पर्दैन। फेरि म पछि प बजाउँदाखेरि सा रे ग म प, म पछि प बजाउँदाखेरि फेरि म र प को बिचमा यो सुर जुन छ त्यसलाई छोड्ने, म पछिको एक सुरलाई छोडेर प बजाउने। त्यस्तै प पछि ध बजाउँदाखेरि पनि सा रे ग म प ध, प पछि ध बजाउँदाखेरि पनि एक सुरलाई छोडेर ध बजाउने। त्यस्तै ध पछि नि बजाउँदाखेरि पनि सा रे ग म प ध नि, ध पछि नि यो बजाउँदाखेरि यो सुरलाई छोडेर नि बजाउने। तर नि पछि सा बजाउँदाखेरि चाहिँ कुनै पनि स्वर छोड्नु पर्दैन। जस्तै सा रे ग म प ध नि सा, नि पछि सा बजाउँदाखेरि कुनै पनि स्वर छोड्नु पर्दैन। यसको मुख्य फर्मुला भनेको यही नै हो। सा रे ग म प ध नि सा बजाउँदाखेरि ग पछि म बजाउँदाखेरि कुनै पनि स्वर छोड्नु पर्दैन र नि पछि सा बजाउँदाखेरि पनि कुनै पनि स्वर छोड्नु पर्दैन। तर बाँकी सबैमा एक सुर छोडेर अर्को सुर बजाउने। यसको मुख्य फर्मुला भनेको यही हो। जस्तै अब म सा रे ग म बजाएर देखाउँछु, हेर्नुहोस्। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यो यो सा मानेर हामीले सा रे ग बजायो। अब यो सुरबाट सा रे ग बजाउने। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यसबाट पनि भयो। अब यो सुरबाट सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। अब यो सुरबाट बजाएर देखाउँछु, हेर्नु होला। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यसमा हरेकमा यही फर्मुला युज हुन्छ। पक्कै पनि तपाईँले बुझ्नुभयो होला। आशा छ तपाईँले राम्रो लागेमा अवश्य कमेन्ट गर्नुहुनेछ र लाइक सेयर पनि अवश्य गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। आजलाई यति नै, फेरि पनि अर्को भाग लिएर अवश्य आउनेछु। धन्यवाद, नमस्कार।